आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 23 गते शनिबार। देशभर आज कहाँ के भए, आज दिनभरिका विभिन्न महत्त्वपूर्ण समाचार रहनेछन्। सरकारले गरेका काम कारबाही र भारतले दिएको रवि लामिछानेलाई यस्तो सन्देश र बालेन शाहको भारत भ्रमणको तयारी समेतको आजको समाचारमा समावेश रहनेछ। बालेन सरकारको ठुलो क्लिन अब तयारी, 3 मन्त्री र 3-5 सचिव हटाउने तयारी, कार्य सम्पादन मूल्याङ्कनमा को को परे कमजोर। आजको समाचारमा रड प्रहार गरी श्रीमतीको हत्या गरे नेपाली बुढो भनिने कुमार थापा प्रहरीको फन्दामा। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिबारे के भने राजसभा सभापति रवि लामिछानेले? नेपाली बुढोले किन गरेका थिए श्रीमतीको रड प्रहार गरी हत्या? आजको समाचारमा रविको भारत भ्रमण कूटनीतिक अग्नि परीक्षा र भूरान्तिक। दिल्लीबाट फर्केर रवि लामिछानेले के भनेका छन् आजको समाचारमा? मानव अधिकार आयोगका सिफारिस पूर्ण कार्यान्वयन हुनुपर्छ, काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। रासोपाले 77वटा जिल्लामा गठन गर्यो निर्वाचन समिति, छानबिनमा देखिएन करामत। सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्किने पक्का। कुलमान घिसिङका 3 सन्देश, नयाँको विकल्प झन नयाँ मात्रै हो। राजसभाको सत्ताबाट धेरै आश नगरौं, निराश हुने दिन छिट्टै आउँदैछ। काङ्ग्रेस मिलाउन दुई पक्षीय प्रस्ताव टेबल, गगनका थापा लचक हुँदा विश्वप्रकाश शर्माको अलमल यथावत। 3 मन्त्रीको पद धरापमा, को को जाँदैछन् मन्त्रालयबाट हात धोएर। सत्तादेखि सडकसम्मको आरोह अवरोहपछि रासोपाको साख जोगाउन अग्नि परीक्षा सुरु, एकैचोटि 65 जिल्लामा अधिवेशन। मानवाधिकार उल्लङ्घनका घटनामा काङ्ग्रेस कार्यकर्ता संलग्न भए कारवाही हुन्छ, सरकार पूर्वाग्रही नबनोस् भन्दै सभापति गगन थापाको सन्देश। बालेन सरकारको नयाँ योजना, सुकुम्बासीलाई 4 आना जग्गा खेतीका लागि छुट्टै भूमि, लाल पूर्जा वितरण। धवल शमशेर राणा दुर्गा प्रसाईले पार्टी खोल्दै 11 बुँदेमा अटाएन राज संस्थाको एजेन्डा, के भन्छन् उनीहरू आजको समाचारमा। इबियाद विवाद भन्सारमा 9 कर्मचारी जिम्मेवारी मुक्त, अर्थमन्त्री डास्टडी वाग्ले समेत डामिएको खुलासा। एक हातले बाइक चलाउँदा लडेर घाइते भएका हर्क साम्पाङ प्रहरीको कारवाहीमा। रासोपाको जिल्ला अधिवेशन आजदेखि आजको समाचारमा। र रविको भारत भ्रमणपछि बालेनलाई कस्तो प्रभाव पर्ला र सीमा विवाद ढोल बजाएर होइन कूटनीतिबाट समाधान गर्ने दाबी, यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रिङको हिरो घरको भिलेन श्रीमतीको हत्या गरेको अभियोगमा नेपाली ब्युरो भनिने कुमार थापा पक्राउको प्रसङ्गबाट। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा घरायसी विवादका क्रममा श्रीमतीको विवश रूपमा हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पैयुटार बस्ने नेपाली बुढो भनिने 42 वर्षीय कुमार थापा छन्। उनले आफ्नै श्रीमती 42 वर्षीय ईश्वरी भुजेलमाथि फलामको रड प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। शुक्रबार राति 10:15 बजे रड प्रहारबाट गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। कुमार थापालाई पक्राउ गरी प्रहरी वृत्त बालाजुमा राखिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसमा संलग्न को को हुन् उनीहरूमाथि पनि निगरानी बढाउने प्रहरीले तयारी थालेको छ भने यसले निकै ठूलो कोलाहल मचिएको छ। एउटा राष्ट्रिय खेलाडीको रूपमा परिचित टिकटकर थापा यतिखेर प्रहरीको फन्दामा परेका छन् भने यसमा संलग्न भएको आरोपमा प्रकाश भुजेल झाँक्री समेत पक्राउ परेका छन्। रड प्रहार गर्ने कुमार थापालाई प्रहरीले पक्राउ गर्नुभन्दा पनि उनी आफै बालाजु प्रहरीमा सरेन्डर गर्न गएको कुरा खुलासा भएको छ, जसले गर्दाखेरि यतिखेर उनीमाथि कारबाहीको दायरा अब कसरी अगाडि बढ्छ भन्ने विषय गम्भीर विषय समेत बनेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण पूरा गरी स्वदेश हिजो फर्किए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि राजसभा भाजपा सहकार्यको सङ्केत देखिएको छ। भ्रमणले रविको राजनीतिक हैसियत बलियो बनाउने भए पनि सीमा विवादमा मौन रहेको भन्दै प्रश्न उठेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर हिजो स्वदेश फर्किएका हुन्। भारतको सत्तारूढ दल भाजपाको मैत्रीपूर्ण निमन्त्रणमा जेठ 18 गते भारत भ्रमणमा गएका उनी शुक्रबार स्वदेश फर्किए।
भ्रमणका क्रममा रविले भारतको सत्तारूढ दल भाजपा केन्द्रीय अध्यक्ष नितिन नवीन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरे। रविलाई भाजपाले आफ्नै पार्टी कार्यालयमा उच्च प्राथमिकता दिँदै प्रधानमन्त्री सरह नै सम्मान गरेको देखिन्छ। रविले पार्टी र दुई देशबीचको सम्बन्ध सुदृढ तथा सहकार्यका लागि राखेको प्रस्तावलाई समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकार गरेका छन्। भेटवार्तापछि मोदीले फेसबुकमै स्ट्याटस लेखेर रविको प्रस्ताव सकारात्मक रहेको भन्दै राजसभासँग सहकार्य गर्न तयार रहेको प्रतिक्रिया जनाए। भारत भ्रमणले रविलाई राजनीतिक प्रेरणा मिलेको छ। रवि नेपालको राजनीतिमा छोटो समयमा राम्रो उचाइ प्राप्त गरेका नेता हुन्। रवि पहिलो पटक 2079 सालको निर्वाचनमा सामेल भएर उपप्रधानमन्त्री सहित गृहमन्त्री समेत बनेका थिए। तर यसपछि उनी सधैँ विवाद र मुद्दै मुद्दामा रुमलिए। रविलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दामा कारागार चलान गरियो। तर जेनजी आन्दोलनपछि केही हदसम्म राहत पाएका उनले फागुन 21 को निर्वाचनपछि भने पार्टीलाई झन्डै दुई तिहाईको शक्तिशाली बनाएर ठूलो सफलता हात पारे। यद्यपि रवि आफ्नै दलको एकल सरकार रहँदा पनि प्रधानमन्त्री बन्ने बालेन शाहको कारण छायामा परेका छन्। मन्त्री छनौट तथा सरकारी निर्णय समेत बालेन शाहको एकलौटी चल्दा रवि किनारामा पुगेको चर्चा हुने गरेको छ। वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाह पार्टीको बैठकमा समेत नियमित रूपमा उपस्थित नहुँदा रवि पार्टीमा कमजोर हुँदै गएको प्रश्न छ। तर रविको भारत भ्रमण आम रूपमा अनुमान गरिएको भन्दा सफल र अर्थपूर्ण बन्दा उनलाई राजनीतिका रूपमा उत्प्रेरणा मिलेको छ, जसले आगामी दिनमा राजसभाभित्र शक्ति सन्तुलनमा समेत प्रभाव पार्ने स्पष्ट सङ्केत देखाएको छ। विगतका नेताहरूको भारत भ्रमण नेपालको सत्ता परिवर्तन वा ठुलै राजनीतिक उथलपुथलसँग जोडिँदै आएको थियो। तर रवि लामिछानेको भने यो पटकको आफ्नो भारत भ्रमण व्यक्तिगत स्वार्थभन्दा माथि रहेको टिप्पणी गरेका छन्। सार्वजनिक मञ्चमै रविले आफू राजनीतिक ढोका खोल्न नभई समृद्धको ढोका खोल्न नयाँ दिल्ली आएको टिप्पणी गरेका थिए। यो आधारले भारत भ्रमणपछि रवि लामिछाने सरकारबाट पनि हस्तक्षेपकारी बन्ने तर उनले बालेनलाई प्रधानमन्त्रीबाट विस्थापित गर्न सक्ने भन्ने कतिपयको विश्लेषण मेल खाँदैन। निर्वाचन अघि नै रविले पार्टी हाँक्ने र बालेनले सरकार सञ्चालन गर्ने भन्ने सम्झौतामा दुवै अडिग रहँदा सरकारको नेतृत्व तत्काल परिवर्तन हुने सम्भावना छैन, जुन कारणले हाललाई बालेन सरकारमाथि ठूलो प्रभाव पर्ने खतरा देखिँदैन। समग्रमा रविको भारत भ्रमण सफल नै भएको देखिन्छ। यद्यपि उनको भ्रमणमा नेपालको अतिक्रमित भूमि लिपुलेख, कालापानी र अन्य सीमा विवादको सम्बन्धमा ठोस छलफल हुन नसक्दा रविको भारत भ्रमणको औचित्यमा भने केही प्रश्न उठेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले मन्त्री परिषद र प्रशासनिक संयन्त्रमा व्यापक हेरफेरको तयारी थालेको चर्चा राजनीतिक र प्रशासनिक वृत्तमा तीव्र बनेको छ। सरकारको वार्षिक कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स रिभ्यूपछि कम प्रभावकारी देखिएका केही मन्त्री र उच्च प्रशासनिक अधिकारीहरूलाई जिम्मेवारीबाट हटाउने विषयमा आन्तरिक छलफल भइरहेको स्रोतले जनाएको छ। उच्च सरकारी स्रोतका अनुसार हालसम्मको मूल्याङ्कनमा अपेक्षित नतिजा दिन नसकेका 3 मन्त्री तथा 5 सचिव परिवर्तनको सूचीमा परेका छन्। प्रधानमन्त्री कार्यालयले मन्त्रालयगत उपलब्धि, बजेट खर्चको अवस्था, विकास परियोजनाको प्रगति, सार्वजनिक सेवा प्रवाह र जनगुनासो व्यवस्थापनलाई आधार बनाएर परीक्षा गरिराखेको बताइएको छ। सरकार गठन हुँदा जनता सामु सुशासन, पारदर्शिता र नतिजामुखी कामको प्रतिबद्धता गरिएको थियो। तर केही मन्त्रालयले तोकिएका लक्ष्य अनुसार काम गर्न नसकेको, बजेट कार्यान्वयन कमजोर रहेको र सेवा प्रवाहमा सुधार नदेखिएको निष्कर्षसहित समीक्षा प्रक्रिया अगाडि बढाइएको स्रोतले बताएको छ। प्रधानमन्त्री बालेन शाहले पछिल्लो केही बैठकहरूमा मन्त्रीहरूलाई कार्य सम्पादनमा सुधार ल्याउन चेतावनी समेत दिएको बताइएको छ। जनताले परिणाम खोजिराखेका छन्, बहाना होइन भन्ने सन्देश प्रधानमन्त्रीले पटक पटक दिएको निकट स्रोतले जनाएको छ। प्रशासनिक क्षेत्रमा पनि सचिवहरूको कार्यक्षमता, निर्णय कार्यान्वयनको गति र मन्त्रालय बीचको समन्वयलाई आधार बनाएर मूल्याङ्कन गरिएको जनाइएको छ। केही सचिवले विकास आयोजनाको प्रगति अपेक्षा अनुसार अगाडि बढाउन नसकेको, फाइल व्यवस्थापनमा ढिलासुस्ती देखिएको तथा नीतिगत निर्णय कार्यान्वयनमा कमजोर देखिएको निष्कर्ष निकालिएको स्रोतले बताएको छ। यद्यपि कुन मन्त्री र सचिव परिवर्तनको सूचीमा छन् भन्ने विषयमा सरकारका तर्फबाट औपचारिक जानकारी सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री कार्यालयले समीक्षा प्रक्रिया नियमित प्रशासनिक अभ्यास भएको र अन्तिम निर्णय उपयुक्त समयमा सार्वजनिक गरिने जनाएको छ। सरकारभित्र सम्भावित फेरबदलको चर्चासँगै राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी सुरु भएका छन्। सत्तारूढ गठबन्धनका केही नेताहरूले कार्य सम्पादनका आधारमा निर्णय हुनु सकारात्मक भएको बताएका छन् भने केहीले राजनीतिक सन्तुलनलाई समेत ध्यान दिनुपर्ने धारणा व्यक्त गरेका छन्। विश्लेषकहरूका अनुसार यदि कार्य सम्पादनलाई मुख्य आधार बनाएर मन्त्री र सचिव परिवर्तन गरियो भने यसले सरकारी संयन्त्रमा उत्तरदायित्व र प्रतिस्पर्धाको भावना बढाउन सक्छ। तर फेरबदल मात्रै समाधान नभई स्पष्ट लक्ष्य, प्रभावकारी अनुगमन र स्थायी सुधारको खाँचो पनि उत्तिकै रहेको उनीहरूको भनाइ छ। आगामी केही साताभित्र मन्त्री परिषद पुनर्गठन र प्रशासनिक सरुवाबारे ठोस निर्णय आउन सक्ने चर्चा चलिरहेका बेला सरकारको कदमलाई चासोका साथ हेरिएको छ। जनताले भने सरकारको मूल्याङ्कन भाषणभन्दा पनि व्यवहारिक परिणामबाट गर्ने भएकाले सम्भावित फेरबदलले वास्तविक सेवा प्रवाह र विकासको गतिमा सुधार ल्याउँछ कि ल्याउँदैन भन्ने प्रश्न अझै खुला छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल प्रहरीले राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कोशीका प्रमुख प्रहरी उपरीक्षक दीपक गिरीले ट्राफिक नियम उल्लङ्घन गरेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ कारबाहीको दायरामा आउने बताएका छन्। गिरीले अध्यक्ष हर्क साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेको भिडियोले प्रमाण दिएकाले कारबाहीको दायरामा आउने बताएका हुन्। भिडियो हेर्दा उहाँले ट्राफिक नियम उल्लङ्घन गरेको प्रष्ट देखिन्छ। सर्वसाधारणलाई कानुन लाग्ने उहाँलाई नलाग्ने भन्ने हुँदैन। प्रहरी उपरीक्षक गिरीका अनुसार ट्राफिक नियम पालना गर्नु सबैको कर्तव्य हो। उहाँ जस्ता विधायकीहरूले त अरूलाई सन्देश दिन पनि ट्राफिक नियमको पालना गर्नुपर्छ। ठुला मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने भन्ने हुँदैन। उनले कारबाही भनेको जरिमाना भएको बताएका छन्। कारबाहीका लागि हर्क साम्पाङले लाइसेन्स र सवारी साधनको ब्लू बुक आवश्यक पर्ने बताइएको छ। 2 दिन अघि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ मोटरसाइकल दुर्घटनामा परेका थिए। साम्पाङले उदयपुरबाट आउँदा दुर्घटनामा परेको र सामान्य चोट लागेको बताएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्दै दुर्घटनाको बारेमा जानकारी गराएका हुन्। उनले आफ्नै पेजमा पोस्ट गरेको भिडियोमा उनी एक हातले मोटरसाइकल चलाउँदै गरेको देखिन्छन् भने अर्को हातले मोबाइलमा भिडियो खिचेको देखिन्छ। उनले हेलमेटको फिता समेत लगाएका छैनन्। उनले सोही भिडियोमा आफू लडेर घाइते भएको देखाएका छन्। भिडियोमा हातमा चोट लागेको देखिन्छ। सोही भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरी उपरीक्षक गिरीले नेपाल प्रेससँग कुरा गर्दै भिडियोकै आधारमा हर्क साम्पाङ कारबाहीको दायरामा आउने बताए। कारबाही भनेको जरिमाना हो। जरिमानाका लागि उहाँको लाइसेन्स र ब्लू बुक आवश्यक पर्दछ। हामी त्यसको खोजी गरिराखेका छौँ। हर्क साम्पाङले दुर्घटनामा परेको भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा ट्राफिक नियमको उपहास गर्ने गरी टिप्पणी गरेका छन्। उनले लेखेका छन्, म आफै लडे, चोट मलाई नै लाग्यो, अलिअलि चोट लाग्नुपर्ने पर्छ, तर देशलाई चोट लागेको छैन, दिएको छैन, धेरै नकराउनुहोस् क्या। दुर्घटनाका विषयमा साम्पाङले सामान्य भएको बताउँदै आएका छन्। उनले ट्राफिक नियम उल्लङ्घन गरेको र कारबाही हुने विषयमा कसले कारबाही गर्छ भन्दै प्रश्न गरेका छन्। उनले ट्राफिक नियम उल्लङ्घन गरेको र कारबाही हुने विषयमा कसले कारबाही गर्ने भन्दै प्रश्न उल्टे तेर्साएका छन्। हिजो धरानमा युट्युबर र सञ्चारकर्मीसँग पनि कुराकानी गर्दै हर्क साम्पाङले भने, कारबाही मलाई कसले गर्ने, म आफै नियम बनाउने मान्छे हो। उनी नियमित रूपमा बस्दै आएको ग्रिन टीमा पुगेका युट्युबरले सोधे, तपाई आफै नियम उल्लङ्घन गर्ने, एक हातले समाएर बाइक कुदाउने? साम्पाङले जवाब फर्काए, एक हातले त बाइक कुदाइ हालिन्छ नि, कसले मलाई कारबाही गर्न सक्छ? कारबाही गरेर देखाए हुन्छ, म आफै नियम बनाउने मान्छे हो, मलाई कसैले कारबाही गर्न सक्दैन भन्दै उनले चर्किएर बोलेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपबारे छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाएको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले 45 पृष्ठ लामो प्रतिवेदन सिंहदरबारमा हस्तान्तरण गरेको हो। विवादित व्यवसायी दीपक भट्टसँग अवैध साझेदारी गरेको र लघु विवाह कम्पनीको शेयर सम्पत्ति विवरणमा लुकाएको आरोप लागेपछि गुरुङले गत वैशाख 9 गते राजीनामा दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद समेत रहेका सुदन गुरुङले गत वैशाख 9 गते राजीनामा दिँदै भनेका थिए, मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै पनि असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। उनले सार्वजनिक जीवन स्वच्छ र नेतृत्व उत्तरदायी हुनुपर्ने भन्दै राजीनामा दिएका थिए। उनको राजीनामापछि सरकारले वैशाख 28 गते यो समिति गठन गरेको थियो। समितिले कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल बीमा प्राधिकरण र बैंक खाताहरूको वित्तीय विवरण फरेन्सिक अध्ययन गर्दा गुरुङको नामबाट उक्त कम्पनीमा कुनै पनि सिधा लगानी वा अवैध वित्तीय कारोबारको पेपर ट्रेल फेला नपरेको जनाएको छ। व्यवसायी दीपक भट्टसँग गुरुङको बेनामी र अदृश्य लगानी रहेको कानुनी प्रमाण नभेटिएकाले समितिले उनलाई सफाई क्लिन चिट दिएको छ। समितिका संयोजक भण्डारीले जनचासोको विषय भएकाले प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गर्न सरकारलाई सुझाव दिएका छन्। समितिबाट सफाई पाएसँगै रासपा र प्रधानमन्त्री बालेन शाहबीच सहमति भई गुरुङ पुनः गृहमन्त्रीमा नियुक्त गृहमन्त्रीका रूपमा सिंहदरबार फर्किने बलियो सम्भावना बढेको छ। हाल गृह मन्त्रालय प्रधानमन्त्री बालेन शाह आफैले सम्हाल्दै आइरहेका छन्। विपक्षी दलहरूले भने यो समितिलाई सरकारी बचाउ समिति भन्दै प्रतिवेदन संसदमा टेबल गर्न दबाब दिन थालेका छन्। अबको केही दिनमा प्रधानमन्त्री बालेन शाहले यो प्रतिवेदन मन्त्री परिषदमा लैजाने र गुरुङको पुनर्नियुक्तिबारे अन्तिम निर्णय लिने बुझिएको छ भने अन्ततः सुदन गुरुङले क्लिन चिट पाएसँगै अब गृहमन्त्रीमा सुदन गुरुङ नै आउने पक्का पक्की भएको छ। यसले पनि ठूलो सन्देश प्रवाह गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागरिक बचाउ महाअभियान चलाउँदै आएका दुर्गा प्रसाई र राप्रपा छाडेका धवल शमशेर जबराले पार्टी निर्माणको सहमति गरेका छन्। वैदिक सनातन हिन्दू अधिराज्य भनेका उनीहरूले राजसंस्था पुनर्स्थापनाको पक्षमा भने कतै पनि उल्लेख गरेको देखिन्न। राष्ट्रवादी एकता कायम गर्दै नयाँ राजनीतिक शक्ति निर्माण गर्ने भन्दै दुर्गा प्रसाई र धवल शमशेर जबराले सहमति गरेका हुन्। राप्रपा महामन्त्री पदबाट पार्टी त्याग गरेका शमशेरले प्रसाईसँग मिलेर पार्टी निर्माण गर्ने भएका छन्। उनीहरूले पार्टीको नाम, चुनाव चिन्ह, कार्यालय जस्ता विषयमा जानकारी नदिए पनि एकता घोषणा भने गरेका छन्। 11 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका उनीहरूले के भने त? नेपालको भूगोलको गौरवमा रहेको किराँत बौद्ध सहितको सनातन हिन्दू अधिराज्य राष्ट्रिय एकताका प्रतीक श्री 5 पृथ्वीनारायण शाहका दिव्य उपदेशमा आधारित राष्ट्रवादी दर्शन, राष्ट्रिय स्वाभिमान सहितको सुधारमुखी संहिता, एकपटकको नेपाली सधैँको लागि नेपाली र दोहोरो नागरिकता राख्न पाउनुपर्ने व्यवस्था, लघुवित्त सहकारी तथा ब्याङ्क र मिटर ब्याज काबाट कालो सूचीमा पारिएका भूमिहीन सुकुम्बासी नेपाली नागरिकको दिगो समस्या समाधान, असंलग्न परराष्ट्र नीति, सुशासन र भ्रष्टाचार मुक्त समाज, स्वदेशी उत्पादनमा आधारित मिश्रित अर्थतन्त्र, विचार र सिद्धान्त मिल्ने अन्य राजनीतिक दल, अभियान सङ्गठन र व्यक्तिहरूलाई साथ लिएर नयाँ राजनीतिक पार्टी घोषणा, नयाँ निर्माण हुने राजनीतिक दलमा 60% युवा तथा महिला सहभागिता गरिने र नेपाली नागरिकको गौरवबाट जन्मिएको नागरिक केन्द्रित राष्ट्रवादी प्रदर्शन। 11 बुँदे सहमति गरेका उनीहरूले राष्ट्रसंस्थाको बारेमा भने कतै पनि उल्लेख गरेका छैनन्। भौगोलिक अखण्डता, सांस्कृतिक मौलिकता, धार्मिक स्वतन्त्रता, भाषिक विविधता, सभ्यतागत निरन्तरता सहित राष्ट्रवादी शक्ति निर्माण गर्ने भनेका प्रसाई र धवलले राष्ट्रवादी राष्ट्रिय शक्तिको आवश्यकता महसुस भएको दावी गरेका छन्। पार्टी निर्माण गर्ने भन्दै सम्झौता पत्रमा हस्ताक्षर गरेका दुर्गा प्रसाई र धवल शमशेर राणाले राष्ट्र निर्माणको पक्षमा उभिन नयाँ पार्टी निर्माण गर्नु परेको दावी गरेका छन्। नागरिक बचाउ महाअभियानलाई पार्टीमा रूपान्तरण गर्दै पनि दुर्गा प्रसाई पनि अब राजनीतिको मूलधारमा आएका छन्। नेकपा एमालेको केन्द्रीय सदस्यबाट कारवाही भएका उनी हिन्दू धर्मसहित राजतन्त्रको पक्षमा वकालत गर्ने गरेका छन्। यद्यपि एकता सम्झौताको 11 बुँदेमा भने राजसंस्थाबारे कतै पनि उल्लेख गरेको देखिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले भने आक्रोश पोखेका छन्। पार्टीमा रहन अन्तिम समयसम्म पनि आह्वान गरेका राजेन्द्र प्रसाद लिग्देलले धवल शमशेर राणाले दुर्गा प्रसाईसँग मिलेर पार्टी निर्माण गर्ने थाहा पाएपछि भने उनले छाडेर जाँदैमा केही फरक नपर्ने भनेका छन्। यता उनी राप्रपाभित्र पनि ठूलो सङ्कटमा परेको देखिएको छ। राप्रपाका प्रवक्ता समेत रहेका प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले पनि राजेन्द्र प्रसाद लिग्देलको नेतृत्वमा अब कुनै पनि हालतमा महाधिवेशनमा जान नसकिने भन्दै राप्रपामा नयाँ नेतृत्व आवश्यक भएको सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेका छन्, जसले गर्दा राप्रपाभित्र अब निकै ठूलो फुट सम्भावना देखिएको छ। ज्ञानेन्द्र शाही पछि अब कता जान्छ यो विषयले पनि प्रवेश पाउन थालेको छ। कमल थापाले राप्रपा फुटाएर गएको लामो समयपछि एकतामा आए पनि धवल शमशेर राणाले पुनः विद्रोह गर्दै राप्रपा फुटाएपछि राजावादीहरू राजाले अब कसलाई साथ दिन्छन्, जसलाई राजाले साथ दिन्छन् उतै पकड बलियो हुने सम्भावना देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत प्रतिनिधि सभा निर्वाचन अगाडि केही दबाव र केही महत्त्वाकांक्षाका बीच पूर्व ऊर्जामन्त्री कुलमान घिसिङ राजसभामा प्रवेश गरेका थिए। त्यसअघि नै उज्यालो नेपाल पार्टी दर्ता गराएर राजनीतिमा होमिएका घिसिङ राजसभामा टिक्न सकेनन्। केही दिनमै उनले रासोपाको सँगको एकता भङ्ग गरेर केही नयाँ साना अन्य दलसम्म साथमा लिए चुनावमा गए, तर चुनावी नतिजा उनको सोच विपरीत आयो। आफै पनि हारे भने उनको दलले एक सिट समेत जित्न सकेन। अहिले कुलमान घिसिङ सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाप्रति आक्रोशित देखिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित उज्यालो नेपाल पार्टीको युवा भेलामा कुलमान घिसिङले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले अगाडि सारेको निलो क्रान्तिको लहर धेरै समय नटिक्ने दावी गरे। देशको दिगो विकास र राजनीतिक स्थायित्वका लागि हरित क्रान्ति मात्रै अन्तिम र भरपर्दो विकल्प रहेको कुलमान घिसिङको भनाइ छ। विगतका धेरै राजनीतिक आन्दोलन तथा परिवर्तन भए पनि तिनलाई अन्य रङको क्रान्तिका रूपमा कुलमान घिसिङले चित्रण गरेका छन्। अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताउँदै उनले त्यही नै हरित क्रान्ति भएको दावी गरेका छन्। उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्तिमा आधारित रहेको स्पष्ट पार्दै उनले पार्टीको झण्डा हरियो हुनु र चुनाव चिन्ह चिमले शक्तिको सञ्चार गर्नुले पनि यो अवधारणालाई पुष्टि गर्ने बताएका छन्। सुशासनले केन्द्रबिन्दुमा राख्दै जलस्रोतको अधिकतम उपयोग गरी जलविद्युत उत्पादन, हरित हाइड्रोजन र हरित युरियाको उत्पादनलाई पार्टीले मुख्य प्राथमिकतामा राखेको उनको भनाइ छ। कुलमान रासपा नेतृत्वको करिब 2/3 बहुमतको सरकारबाट जनताको आशा र भरोसा पूरा हुन्छ भन्ने विश्वास नभएको समेत बताए। जनताले 2/3 मत दिएको उक्त पार्टीको हालसम्मको काम कारबाही हेर्दा उनीहरूले जनताका समस्या समाधान गर्छ भन्ने विश्वास गर्न नसकिने कुलमान घिसिङको जिकिर छ। उनले जनताले विश्वास गरेको पार्टीको सरकारका हरेक गतिविधि सफल होस् भन्ने चाहना आफूहरूको रहे पनि सरकारले सोही अपेक्षा अनुसार काम गर्न नसकेको दावी गरेका छन्। रासपाको सरकारबाट जनतालाई निराश बनाउने गतिविधि कायमी रहेमा आफू प्रतिवादमा उत्रिने चेतावनी समेत दिएका छन्। मुलुकलाई विकासतर्फ लैजानका लागि नयाँ पार्टीको विकल्प अब पुरानो पार्टी हुन नसक्ने समेत जिकिर गरेका छन्। नयाँको विकल्प झन नयाँ हुने दावी गर्दै उनले आफ्नो पार्टीलाई देशको एक सशक्त राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने घोषणा गरेका छन्। पार्टीको आगामी कार्यदिशाबारे स्पष्ट पार्दै कुलमान घिसिङले उज्यालो नेपालले सधैँ जनताको माझमा रहेर उनीहरूका समस्या र मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने उनको भनाइ छ। साथै युवाहरूलाई देशको अर्थतन्त्र र लगानी प्रवर्धनमा कसरी आबद्ध गराउन सकिन्छ भन्ने विषयमा ठोस कार्ययोजना निर्माण भइरहेको उनले बताएका छन्। आगामी स्थानीय तह प्रदेशसभाको निर्वाचनलाई लक्षित गर्दै कुलमान घिसिङको पार्टीले सङ्गठन विस्तारको विशेष योजना समेत अगाडि सारेको छ। कुलमान घिसिङका अनुसार पार्टीले प्रत्येक वडा र गाउँपालिका तहसम्म आफ्नो उपस्थिति मजबुत बनाउन उज्यालो अभियान सञ्चालन गर्ने तयारी गरेको छ। सङ्गठनलाई जरादेखि नै बलियो बनाउँदै आगामी निर्वाचन मार्फत आफ्नो सरकार स्थापित गर्ने लक्ष्य पार्टीले लिएको कुलमान घिसिङले बताएका छन् भने स्थानीय तहको धेरै ठाउँमा आफूहरूको जित सुनिश्चित भइसकेको उनको दावी छ। के उनले भने जस्तै के साँच्चीकै स्थानीय तहमा बलियो पकड जमाउन सक्ला त कुलमान घिसिङको उज्यालो नेपालले? साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाका सम्बन्धमा मानवाधिकार आयोगको सिफारिस तत्कालै कार्यान्वयनमा लैजाने सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली काङ्ग्रेसको साप्ताहिक श्रृङ्खला ग्रिन टेबल अन्तर्गत पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति गगन थापाले मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई सामान्यीकरण गर्न नहुने धारणा व्यक्त गरेका छन्। भदौ 23 र 24 गते भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूमा आफ्नै पार्टीका नेता कार्यकर्ताहरूमाथि कारबाही अगाडि बढे पनि नेपाली काङ्ग्रेसले दोहोरो मापदण्ड नअपनाउने उनको भनाइ छ। पूर्ववत सिफारिसहरूको यथोचित कार्यान्वयन भएको भए सायद यस्तो अवस्था आउन थिएन। मानवाधिकार उल्लङ्घनका घटनाहरूमा हाम्रै नेपाली काङ्ग्रेसका मानिसहरूको पनि संलग्नता देखिन्छ भने कारबाही हुनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ, प्रतिबद्ध छौँ। दुवै दिनको घटनामा सरकारको निष्पक्षता देखिनु पर्दछ। सामान्यीकरण गरेर सरकारले घटनालाई पन्छाउन चाह्यो भने त्यो सम्भव हुँदैन। सभापति थापाले आयोगको सिफारिस कार्यान्वयनका लागि नेपाली काङ्ग्रेसले सरकार सामु नियमित प्रश्न उठाउने र दबाव बढाउन नछाड्ने बताए। आयोगको सिफारिस ढिलो चाँडो कार्यान्वयन भइछाड्ने विश्वास व्यक्त गर्दै सभापति गगन थापाले भने दमनलाई बिर्स्यौँ र योजनाबद्ध हिंसालाई क्षमा दियौँ भने भविष्यमा हामीले ठूलो मूल्य चुकाउनुपर्छ। त्यसैले काङ्ग्रेस यसमा गम्भीर छ। आयोगको प्रतिवेदन चुनाव अघि नआएको प्रति आफूहरूको प्रश्न रहेको बताउँदै सभापति गगन थापाले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन र उक्त प्रतिवेदनको कार्यान्वयनमा सरकारको पूर्वाग्रह देखिएको पनि उनको दावी छ। कार्की आयोगको सिफारिस पर्याप्त अध्ययन नगरेरै सेलेक्टिभ तरिकाले कारबाही बढ्यो। 24 गतेको घटनाबारे अध्ययन गर्न कार्की आयोग पन्छियो। 24 गतेको घटनाबारे विस्तृत अध्ययन गर्न अर्को आयोग बनाउने प्रतिबद्धता थियो, तर त्यो पनि भएन, जसले गर्दा संशय पैदा भएको छ। त्यस्तै मानवाधिकार आयोगको छानबिन समितिका संयोजक एवं आयोगका सदस्य डा लिली थापाले विगतमा संवैधानिक लगायतका अन्य आयोगका सिफारिसहरू कार्यान्वयनमा राजनीतिक दलहरू उदासीन हुँदा मानवाधिकार उल्लङ्घनलाई सामान्य ठान्ने प्रवृत्ति बढेको आरोप लगाए। नेपाली काङ्ग्रेसले मानवाधिकारको सवाललाई ढिलै भए तापनि महत्त्व दिएर अगाडि बढाएकोमा भने उनले सराहना गरेका छन्। नवयुवाहरूको सुशासनप्रतिको चाहना र तत्कालीन सरकारको गलत रवैयाका कारण मात्रै भदौ 23 र 24 गतेको घटना भएको बताउँदै आयोगका सदस्य थापाले विभिन्न व्यक्ति र समूहको योजनाबद्ध घुसपैठ पनि हिंसा भड्किनुको महत्त्वपूर्ण कारक रहेको प्रश्न आएका छन्। अहिलेका ठुलै मान्छेले पनि बम बनाउन सिकाएको, सुरक्षा उपायहरू अपनाउन सिकाएको, नवयुवाहरूलाई उक्साएको प्रशस्त प्रमाणहरू छ।